पवित्र होस्। तपाईलाई पवित्र परमेश्वरको रूपमा मानिसहरूले स्वीकार गर्न सकुन् भन्ने हाम्रो भित्र हृदयमा त्यो क्रन्दन सहितको प्रार्थना आउनु पर्दछ। तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्। सालोम। र पुरानो करारमा तपाई सालोम भन्ने शब्द भेटाउनुहुन्छ। सालोमको अर्थ पूर्ण शान्ति। कस्तो खालको शान्ति? त्यो बाहिरी कुराहरूबाट प्राप्त हुने खालको शान्ति होइन, त्यो समग्र रूपमा मानिसहरूलाई प्राप्त हुने शान्ति, जसमा मानिसका समग्र जीवनका भागहरू समावेश भएको। सालोम शब्दमा सम्पूर्ण कुराहरू समावेश भएको हुन्छ। त्यसमा आत्मिक शान्ति, सामाजिक शान्ति, राजनीतिक शान्ति, सबै किसिमका शासन प्रणालीको शान्ति, जुन शान्ति सालोम यशायाह 11 अध्यायको जो तस्बिर हामी देख्दछौँ, त्यो दिनको हामी प्रतीक्षा गरिराखेका छौँ। तर त्यो दिनतर्फ लानको लागि हामीले परमेश्वरको शान्ति यस संसारमा माग्नुपर्छ। तपाईँको राज्य आओस्, तपाईँको सालोम आओस्, तपाईँको शान्तिको राज्य आओस्। राज संसारको परिस्थितिहरू हामी हेऱ्यौँ भने हाम्रो लागि ती पीडादायक परिस्थितिहरू छन्। विभिन्न देशहरूमा भइराखेका लडाईँ झगडाहरू, मानव निर्मित खालका युद्धहरूले आज मानिसहरूको जीवन तहस नहस भइराखेको छ। विभिन्न देशहरूको अवस्थाहरू कठिन छ र यी सबै किसिमका चुनौतीहरू हुँदा हुँदै पनि आज परमेश्वरका जनहरूले आशा गुमाउनु हुँदैन। हामीलाई नकारात्मक रूपले लैजाने र नकारात्मक सोच, दृष्टिकोण, दृष्टि निर्माण गरेर हामीलाई परमेश्वरबाट र परमेश्वरले दिनुभएको जिम्मेवारीबाट विमुख पार्ने थुप्रै खालका चुनौतीहरू हाम्रो अगाडि आउँदछन्। तर आज परमेश्वरको नामले बोलाइएका, उहाँले बोलाउनुभएका व्यक्तिहरूले आज यो याद गर्नुपर्दछ, सबै चुनौतीहरूको बीचमा पनि परमेश्वरको नाउँ पवित्र बनाउँदै उहाँको राज्य स्थापना गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि त्यो राज्य स्थापना गर्ने कार्य हाम्रो घुँडामा हुन्छ, हाम्रो प्रार्थनामा। किनभने आजको संसारको परिस्थिति हामीले हेऱ्यौँ भने हाम्रो आफ्नै शक्तिमा, बलमा हामी परमेश्वरको राज्य स्थापना गर्न सक्दैनौँ। हामीलाई परमेश्वरको हस्तक्षेप चाहिन्छ। आज संसारको सबैभन्दा ठुलो समस्या भनेको धेरै व्यक्तिहरूको सोचमा राजनीतिक समस्या हो, आर्थिक समस्या हो, सामाजिक समस्या हो। तर बाइबलले हामीलाई भन्दछ संसारको सबैभन्दा ठुलो समस्या आत्मिक समस्या। किनभने जब आदम र हवाले परमेश्वरको विरुद्धमा पाप गरे, उनीहरूको पापको असर सबैभन्दा पहिला आत्मिक अवस्थामा परेको थियो र त्यसपछि अरू अरूमा सर्दै गयो। त्यसै कारण आज परमेश्वरले उहाँका मानिसहरूको लागि यो प्रार्थना गर्ने जिम्मेवारी दिनुभएको छ, ताकि हामी मानिसहरूको जीवनमा त्यो गुमेको आत्मिक अवस्थालाई पुनर्स्थापना गर्न सकौँ। जुन ठाउँबाट मानिसले सम्बन्ध बिगारेको छ त्यो ठाउँमा हामी मानिसलाई फर्काएर ल्याउन सकौँ, जसको निम्ति प्रार्थना परमेश्वरले बुझ्दैन। यो विश्लेषण गरेर, तर्क गरेर समाधान गर्न सक्ने विषय पनि होइन। कसरी यसले काम गर्छ भन्ने कुरा हामीलाई वास्तवमा जानकारी हुन आवश्यक छैन। तर हामीलाई यो कुरा जान्नु आवश्यक छ, जब हामी प्रार्थना गर्दछौँ परमेश्वरले जवाफ दिनुहुन्छ। यो हामीभित्र भएको विश्वासले परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। इतिहासलाई हामी हेऱ्यौँ भने यी प्रार्थनाका योद्धाहरूलाई परमेश्वरले आफ्नो सेवाको लागि, त्यसैले प्रियहरू, हामीलाई परमेश्वरले प्रार्थना गर्ने व्यक्तिको रूपमा स्थापित गर्नुभएको छ, निर्माण गर्नुभएको छ र हामी त्यो गर्न सकौँ। तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्।
तपाईँको इच्छा स्वर्गमा जस्तो छ, आज परमेश्वरको इच्छा उहाँको देह, उहाँको शरीर येशू ख्रीष्ट आफै संसारमा आउनु भएर, मानव बन्नु भएर, पाप, हाम्रो पापको निम्ति, मानव पापको निम्ति मर्नु भएर उहाँ बौरी उठ्नुभयो र उहाँ 40 दिनसम्म आफ्ना चेलाहरूका उनीहरूलाई परमेश्वरको राज्यको घोषणा गर्दै, उनीहरूलाई सुसमाचार घोषणा गर्ने आज्ञा दिँदै, उत्साह दिँदै र अन्तमा उहाँ स्वर्ग। उहाँले तिनीहरूलाई यही भन्नुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताको प्रतिज्ञालाई पर्खिराख, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले भरिनेछ, बप्तिस्मा पाउनेछ। र ती 120 जना व्यक्तिहरू 10 दिनसम्म उनीहरूले निरन्तर रूपमा प्रार्थना गरिराखेका थिए। र परमेश्वरको पवित्र आत्मा पेन्तिकोसको दिनमा मण्डलीमा आउनु। र आजको युग भनेको पवित्र आत्माको युग हो। अब यो विषयमा म धेरै अहिले जान्न चाहन्न। पुरानो करारमा पवित्र आत्माले कसरी काम गर्नुभयो र नयाँ करारमा पवित्र आत्माले कसरी काम गरिराख्नु भएको छ, पवित्र आत्माको काम कहिलेसम्म हुन्छ, यो सबै विषयहरू अध्ययन गर्ने समय अहिले हामीसँग छैन। तर म यो कुरा भन्न चाहन्छु, अहिलेको युग भनेको पवित्र आत्माको युग। पवित्र आत्माले मात्रै मानिसलाई कायल बनाउन सक्नुहुन्छ तीनवटा कुराहरूमा। एउटा, ऊ पापी हो भन्ने कुरा पवित्र आत्माले कायल बनाउनुहुन्छ। पवित्र आत्माले उसलाई उसको धार्मिकताको बारेमा कायल बनाउनुहुन्छ। किनभने आज तपाईँले मानिसहरूलाई येशूको बारेमा बताउनुहोस्, मानिसहरूले भन्छन् म धर्मी छु, मलाई कसैको पनि सहायता चाहिँदैन। र त्यो व्यक्तिको धार्मिकताको बारेमा ऊ धर्मी होइन भन्ने कुरा पवित्र आत्माले कायल बनाउँछ। र पवित्र आत्माले एउटा व्यक्तिलाई अन्तिम दिनको न्यायको बारेमा कायल बनाउँछ, पापको बारेमा, उसको धार्मिकताको बारेमा। असल काम गरेर म परमेश्वरको राज्यमा प्रवेश हुन सक्छु भन्ने किसिमको जो भ्रम मानिसको हृदयमा, मनमा बसेको छ, पवित्र आत्माले त्यसलाई सम्बोधन नगरुन्जेलसम्म त्यो मानिसले आफ्नो धार्मिकता काम नलाग्ने कुरा हो भन्ने कुरा स्वीकार गर्न सक्छ। त्यसै कारण आज सुसमाचारीय काममा, मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने काममा पवित्र आत्माको कति ठुलो सेवा छ। मानिसलाई पापको बारेमा कायल बनाउनलाई, मानिसलाई उसको धार्मिकताको बारेमा कायल बनाउनलाई, ऊ धर्मी हो भन्ने जुन भ्रममा म असल छु र मेरो असल कामहरूबाट, मैले गरेका सेवाहरूबाट म परमेश्वरको राज्यमा जान सक्छु भन्ने जो भ्रम पालेर मानिस बसिराखेको छ, त्यो भ्रमबाट उसलाई बाहिर ल्याउन पवित्र आत्माले काम गर्नुहुन्छ र उसलाई अन्तिम दिनमा हुने न्यायको बारेमा कायल बनाउनुहुन्छ। र आज पवित्र आत्माले त्यो काम गरिराख्नु भएको छ। पेन्तिकोसको दिनमा पवित्र आत्मा यस पृथ्वीमा रहनको लागि आउनुभयो र येशू ख्रीष्ट संसारमा बाट स्वर्गमा गइसक्नु भएपछि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, म पवित्र आत्मा पठाउनेछु, उहाँले नै तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ, मैले सिकाएका सबै कुराहरू तिमीहरूको स्मरणमा ल्याउनु हुनेछ। र त्यसपछि पवित्र आत्मा जब पेन्तिकोसको दिनमा आउनुभयो, अनि त्यसपछि चेलाहरूको जीवनमा एउटा ठुलो परिवर्तन आयो र उनीहरूलाई परमेश्वरको आत्माले प्रयोग गर्न थाल्नुभयो। उनीहरू विभिन्न ठाउँमा सुसमाचार लिएर जान थाले, विभिन्न ठाउँमा परमेश्वरको राज्यको कामहरू हुन थाल्यो, विभिन्न ठाउँमा चिन्ह र आश्चर्य कामहरू हुन थाल्यो। प्रेरितको पुस्तक पवित्र आत्माले के गर्न सक्नुहुन्छ भन्ने विषयको महत्त्वपूर्ण पुस्तक हो र प्रेरितको पुस्तकको काम अझै सिद्धिएको छैन। येशू ख्रीष्टको दोस्रो आगमनसम्म प्रेरितको पुस्तकको काम निरन्तर भइरहन्छ। पवित्र आत्मा प्रेरितको पुस्तकलाई धेरैपल्ट पवित्र आत्माको कामको पुस्तक भनेर पनि सम्बोधन गरिएको छ। र पवित्र आत्माले विभिन्न चिन्हहरू र आश्चर्य कर्महरूद्वारा मानिसहरूलाई उहाँको राज्यमा ल्याउनु भयो र पवित्र आत्माले आज काम गरिराख्नु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि पूर्ण रूपमा यस पृथ्वीमा बस्नको लागि पवित्र आत्मा आउनुभयो र येशू ख्रीष्टको दोस्रो आगमनको समयसम्म पवित्र आत्माको त्यही किसिमको काम हुन्छ। र जब येशू ख्रीष्ट संसारबाट उठाइनुहुन्छ, येशू ख्रीष्टले मण्डलीलाई संसारबाट उठाउनुहुन्छ, त्यसपछि जो 7 वर्षको कुराहरू बाइबलले बताउँदछ, त्यो बेलामा पवित्र आत्मा उठाइन्छ। यो विषयमा म भन्न चाहन्न अहिले धेरै, र म यो कुरामा जोड दिन चाहन्छु कि आजको मण्डली पवित्र आत्माले भरिएको मण्डली भरिएको मण्डली हुनुपर्दछ। र जहाँ पवित्र आत्माले एउटा व्यक्तिलाई प्रार्थना गर्ने शक्ति दिनुहुन्छ, प्रार्थना उसको लागि एउटा जिउँदो र प्रार्थना उसको लागि परमेश्वरमा समर्पित हुने तरिका बन्दछ। र त्यसै कारण आज नेपालको मण्डली अझै जागृत हुनुपर्दछ, नेपालको मण्डली अझै बलियो हुनुपर्दछ र आउने सबै किसिमका सतावटहरू, दबावहरू, विभिन्न ठाउँबाट आउने समस्याहरूबाट विजयी हुनको लागि हामीलाई परमेश्वरको पवित्र आत्माको सामर्थ्य चाहिन्छ। र हामीलाई थाहा छ, हाम्रो छिमेकी देश चीन, एकजना प्रोफेसर हाम्रो कलेजमा आउनु भएको थियो गत साल, र उहाँले चीनमा भइराखेको चर्चको प्रगतिको बारेमा, वृद्धिको बारेमा हामीलाई सिकाउनु भएको थियो। र मलाई लाग्छ त्यो हाम्रो लागि एउटा चासोको विषय पनि हो। र उहाँले यो भन्नुभएको थियो, जब कम्युनिस्ट शासन आयो 1960s, त्यो बेलामा चीनभरि क्रिस्चियनहरूको सङ्ख्या करिब 1 करोड थियो। र त्यसपछि थुप्रै किसिमको सतावट आयो, चर्च भूमिगत हुन पुग्यो र धेरै पास्टर अगुवाहरूलाई समात्ने काम भयो, त्यो यथार्थ हो। र त्यसपछि चर्चको क्रियाकलापहरू भूमिगत रूपमा धेरै फैलिन थाले। अनि उहाँले भन्नुभएको थियो, चर्च त्यहाँ निर्माण हुने एउटा तरिका चाहिँ पहिलो कुरा अब क्रिस्चियनहरू धेरै प्रार्थनामा सहभागी हुन थाले। दोस्रो कुरा, सतावट हुँदाहुँदै पनि जवानहरूले, विभिन्न व्यक्तिहरूले सुसमाचार मानिसहरूकोमा पुर्याउने काममा कुनै कमी गरेनन्, अझै बढाए। चौथो कुरा, विभिन्न चिन्ह र आश्चर्य कामहरू हुन थाले। र यसरी 1960 देखि अहिलेसम्म 1 करोड क्रिस्चियनहरू जहाँ सतावट भएर धेरैलाई दण्ड पनि दिएको थियो, मृत्युदण्ड पनि दिएको थियो, र अहिले उहाँको भनाइमा 10 देखि 15 करोड क्रिस्चियनहरू भएको छ। आज हामी याद गर्दछौँ किन यो सतावटको समयमा परमेश्वरको राज्य त्यो देशमा बढ्यो। उहाँको भनाइ थियो, पहिलो कुरा चाहिँ क्रिस्चियनहरूले प्रार्थना गरे, दोस्रो कुरा उनीहरू सुसमाचार सुनाउनको लागि तयार थिए। परमेश्वरले चिन्ह र आश्चर्य काम। र उहाँले एउटा उदाहरण पनि दिनुभएको थियो। एउटा बहिनी एउटा प्रार्थना सभाबाट प्रार्थना सभा सकेर घर फर्किँदै थिए। बाटोमा 3जना व्यक्तिहरूले उहाँलाई आक्रमण गरे। उहाँलाई लैजानको लागि उनीहरूले आक्रमण गरे, अपहरण गर्नको लागि। र उनले भने, मलाई 3 मिनटको समय दिनुहोस्। उनले रिक्वेस्ट गरिन्, उनले अनुरोध गरे। त्यसपछि उनी घुँडा टेकेर त्यही बाटोमै प्रार्थना, 3 मिनट प्रार्थना उनले गरिसकेपछि उनले आँखा खोल्दाखेरि उनलाई आक्रमण गर्ने व्यक्तिहरू लाटो भएर। आश्चर्य काम प्रेरितको पुस्तक मात्र होइन, परमेश्वरले आज पनि लाटो भएर बसिरहेको उनीहरू हलचल थिएन उनीहरूको। अनि उनी तुरन्तै घरमा गए। उनीहरूले आफ्नो बाउलाई भने, म बाटोमा आउँदा यस्तो आक्रमण भयो, 3जना व्यक्तिहरूले मलाई अपहरण गर्न खोजेका थिए र मैले प्रार्थना गरेर म उठ्दाखेरि तिनीहरू हलचल नगरिकन बसिरहे। अनि उनको बाउले सोधे, तिनीहरू कहाँ छन्? त्यही छ। त्यसपछि जाउँ। बाउले छोरीलाई लिएर आए र ती 3जना व्यक्तिको लागि प्रार्थना गरे। तिनीहरूले येशूलाई। याद गर्नुहोस् प्रियहरू, परमेश्वरको राज्य शक्तिमा प्रकट हुनुपर्दछ। प्रार्थनाले यस्ता खालका आश्चर्य कामहरू हुन्छ र बाइबलमा यी कुराहरू उल्लेख भएको छ। यदि हामी बाइबल साँच्चै विश्वास गर्छौँ भने परमेश्वरले गर्नुहुने चिन्ह र आश्चर्य कामहरू आज हुन्छ। र यो देशमा पनि परमेश्वरको वचनको विरोध गर्ने मानिसहरू परमेश्वरको राज्यमा आउन् भनेर हामीले निरन्तर रूपमा जब प्रार्थना गर्दछौँ, परमेश्वरले आश्चर्य गर्नुहुन्छ। हेर्नुहोस् न, पावलको जीवन, उनी पनि त येशूको विरोध गर्दै, समात्दै, झलखान हाल्दै हिँड्ने व्यक्तिहरू हुन्। उनी गलत उद्देश्य लिएर दमस्कसमा गएका थिए। गलत उद्देश्य, क्रिस्चियनहरूलाई पक्रने उद्देश्य। त्यसैले गलत उद्देश्य लिएर मानिसहरू चर्चभित्र आउन सक्छन्। गलत उद्देश्य लिएर मानिस चर्चमा आयो भनेर तपाईँ नकारात्मक नहुनुहोस्। गलत उद्देश्य लिएर आउने मानिस प्रभु परिवर्तन गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ, परमेश्वरले आशीर्वाद दिनुहुन्छ। गलत उद्देश्य लिएका धेरै मानिसहरू बाइबलमा छन्, तर यति फरक हो, परमेश्वरले जब तिनीहरूलाई परिवर्तन गर्नुभयो, उनीहरूको गलत उद्देश्य परिवर्तन। त्यसै कारण प्रार्थना क्रिस्चियनहरूको हतियार हो र यो हतियारलाई परमेश्वरको पवित्र आत्माको शक्तिमा उहाँले प्रयोग गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई त्यो भरपुरी दिनुहुन्छ, त्यो सामर्थ्य दिनुहुन्छ र प्रार्थनाले हामीलाई यो कुरा देखाउँदछ, बताउँदछ कि हामी परमेश्वरका कामहरू आफैले गर्दछौँ। हामीले उहाँमा भरोसा गर्नुपर्छ। उहाँमा जब हामी भरोसा गर्दछौँ, उहाँले हामीलाई आउने दिनहरूमा यो देशमा यो ठुलो जागृति हामीलाई दिनुभएको होस्। अझै मण्डलीमा प्रार्थनाको आत्मा बढ्दै गएको होस्। परमेश्वरले हामीलाई सुसमाचार मानिसलाई सुनाउने, मानिसलाई निर्माण गर्ने, मानिसलाई मार्ग देखाउने, साथसाथै चिन्ह र आश्चर्य कर्महरूबाट, हाम्रो जीवनको उदाहरणबाट, नमुनाबाट, पवित्रताबाट हामी यो देशमा येशू ख्रीष्टको महिमा गर्न सक्दछौँ। थुप्रै किसिमका चुनौतीहरू आउँछन्, आइराखेका छन्, विभिन्न किसिमका कुराहरू, तर जब हामी उहाँमा भरोसा गर्दछौँ, परमेश्वरले हामीलाई विजयी दिनुहुन्छ। त्यसै कारण आउने दिनहरूमा